अहिले चाहिँ हाम्रो माताश्रीले यहाँ
माला प्याक गर्दै हुन्छ भने।
माला प्याक गर्दै हुन्छ। Hello everyone, welcome back to my new vlog. So आजको भ्लगमा स्वागत छ हजुरहरूलाई। न्यू डे न्यू भ्लगको साथमा फेरि पनि आइसकेको छु है। अनि अहिले चाहिँ बिहानको ट्याक्कै 3 देखि 3:30 बजिसक्यो, बिहानको टाइम भइसकेको छ। यो टाइममा चाहिँ हामी जान लागेको छौँ। अहिले घरको पुरै फ्यामिली हामी चाहिँ खोटाङ दिक्तेल भन्ने ठाउँमा जान लागेको छौँ है। सो भिडियो हेर्दै गर्नु होला। छोलो जाने कि नजाने मा पहाड? उठ उठ छिटो सानो, उठ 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 छिटो। गुड मर्निङ, छिटो जाउँ। नजाने? हामी त जान आँटेको त रेडी भइसक्यौँ। छिटो लु, उठ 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 छिटो। Good morning baby.
Good morning.
अब हामी कहाँ जाँदैछौँ?
पहाड।
पहाड कुन ठाउँ? दिक्तेल। किन जान आँटेको लु भन त? काकीको मात्रै बिहे?
मेरो काकाको पनि।
तिमी भर्खर उठेको, अब छिटो खाने, चिया बिस्कुट छिटो छिटो खाने अनि जाने, कपडा लगाउने, ड्रेसअप गर्ने। ल ल। मिक्की माउस, मिक्की माउस बा छोरी लुक्स त कडा छ त। मास्क ल्याउँदा हाम्रो हिरोनी पनि रेडी अवस्थामा टक्क। हाम्रो छोरी यहाँ जानलाई अब रेडी भएको छन्। फाइनल लुक हाम्रो यस्तो छ।
बेहुलाको माला पनि तयार भयो, बेहुलाको माला पनि तयार पार।
अब खासमा चाहिँ हामी जान लागेको चाहिँ ठ्याक्कै भोलि, आज 6 गते, भोलि 7 गते भोलिको बिहे छ। अनि टक्क हामी त्यही कारणले गर्दाखेरि दिक्तेल जान लागेको हो। अहिले चाहिँ हाम्रो माताश्रीले यहाँ
माला प्याक गर्दै हुन्छ भने।
माला प्याक गर्दै हुन्छ,
माला त देखिन्छ।
देखिन्छ, माला प्याक गर्दै हुन्छ। हाम्रो मम्मीले आफै बुन्नुभएको कला एकदम राम्रो छ।
यो टेप लाउने यहाँ
स्टिच हान्दिनँ।
स्टिच खै
अब हामी जाने दिक्तेल जाने। मास्क खोल न हौ, यो यस्तो गर न, कस्तो मङ्की जस्तो देखियो नि। टक्क जान्छौँ अब हामी, रमाइलो गर्छौँ। अहिले बिहानको बिहानै छ टक्क। अब हाम्रो राइड हुनेवाला छ, सिटी सफारी राइड हुन्छ यहाँबाट चाहिँ उर्लाबारीसम्म। उर्लाबारीदेखि फेरि बस चढेर चाहिँ लोकल बसमा हामी दिक्तेलसम्मको यात्रा गर्नेवाला छौँ आज चाहिँ।
त्यो दबाई हालै दा को छ झोलामा हाल के छ झोला
गाइजहरू फाइनल्ली धेरै आफ्टर लङ टाइमपछि दिक्तेल जान पाइएको छ, यो अवसर फेरि जुरेको छ। दिक्तेलमा लगभग बसाइ हाम्रो 5 देखि 6 दिनसम्मको हुनेछ। त्यो दिनसम्म भिडियो रेगुलर नै आउनेछ हैन, भिडियो हेर्दै गर्नु होला नि। छोरी के भनिदिन चाहन्छु भन त,
कता बाबुले लान्छन् होला नि त।
भिडियो हेरेर जानु होला।
यो आँखामा दबाई हालौँ न पहिले।
मेरो बाबाको च्यानलमा गएर भन न,
मेरो बाबाको च्यानलमा गएर
सब्सक्राइब गरिदिनु,
like,
like, share, subscribe, comment
share, subscribe, comment गर्न नबिर्सिनु होला भनिदिउ त।
गर्न नबिर्सिनु होला।
धन्यवाद धन्यवाद।
Thank you भन।
Thank you.
लु लु
गोरी तिमी आज कसरी छौ? सबैजना सफारी पनि टक्क हाम्रो आइसकेको छ। अब हामी यहाँबाट छुट्नेवालामा छौँ। म अब अगाडि बस्छु ल।
Bye
by फेरि।
bye.
चस्मा लाउन, चस्मा लाउन, आँखाले हान्छ अनि मुख पनि छोपा, नाक पनि छोपा।
सामान टक्क यहाँ लोड गर्यो। अब हाम्रो यात्रा चाहिँ उर्लाबारीसम्मको हुँदैछ, सिटी सफारी।
हो त्यसो खुसी
लगायत अब उर्लाबारीमा गएर भेट गर्नुपर्छ है। यहाँबाट हामी निस्क्यौँ, थोरै टाइम पनि लाग्छ।
बस्नु है, पकाएर खानु राम्ररी।
फाइनल्ली गाइस अहिले चाहिँ हामी टक्कै उर्लाबारी आइसकेको छौँ होइन। बसको वेटिङमा छौँ, अहिले टक्क काउन्टर अगाडि बसिरहेछौँ। अनि मर्निङ टाइममा यो मौसममा यो यतिखेरको समय यो टाइममा चाहिँ एकदमै चिसो भइरहेछ क्या, चिसो पनि भयो होइन। उहाँबाट सफारी यात्रामा आइयो यहाँसम्म। अनि ठिकै छ, अब गाडी आउँछ, गाडी वेटिङमा छौँ हामी। यहाँ मितेरी बस काउन्टरमा छौँ अनि वेटिङ गरेर बसिरहेको छौँ है। अनि मेरो फ्यामिली चाहिँ यता कफी खाँदैछ यहाँ बिहान बिहानै। अब यहाँनिर त्यहाँनिर हाम्रो टोलीहरू यहाँनिर रहेछ कफी सप। अनि हामीले चाहिँ अहिले यहाँ कफी खाएर बसिरहेछौँ। मैले चाहिँ लेमन टी खाएँ भने उहाँजीले चाहिँ कफी खानुभयो। गुड मर्निङ एभ्रिवान, आज चाहिँ नेक्स्ट डे भइसकेको छ। अहिले चाहिँ फ्रम दिक्तेलमा छु म है। हिजो बेलुकै आइपुगेको। हिजो बेलुका चाहिँ लगभग हामी 7 बजीतिर आइपुग्यौँ है। बिहान 4 बजीदेखि हिँडेको, बेलुका 7 बजीसम्म बाटो यस्तो गाडाङ गुडुङ अफरोडै अफरोड है। बसमा यात्रा गर्नलाई यस्तो अप्ठ्यारो भयो। सो त्यसको बावजुद पनि हामी अहिले आइसकेको छौँ। हिजो आइसकेको, आज मर्निङ भइसक्यो। हिजो अब खानासाना खाएर आएर खानासाना खाएर बस्यो है, सुत्यो। अनि भिडियो बनाउन पाएन, त्यसको लागि सरी भन्न चाहन्छु। अनि अहिले चाहिँ ठ्याक्कै बिहानको 9 बजिसकेको छ। बिहानको 9 बजे अब हिजोको थाकेको शरीरले गर्दाखेरि बिहान अलिक उठ्नलाई अलिकति कम ढिलो नै भयो, त्यही भएर भिडियो अहिले बनाउँदैछु है मैले चाहिँ। अब त्यही हो गाइज, स्टे ट्युन, भिडियो हेर्दै गर्नुहोला, माया गर्नुहोला भिडियोलाई होइन। अहिले चाहिँ ठ्याक्कै म ठुलो मम्मीहरूको घरमा छु। अहिले चाहिँ म ठ्याक्कै ठुलो मम्मीको घरमा छु। लगभग अब भोलिको काम त्यस्तै छ होइन। र अहिले चाहिँ म चिया र बिस्कुटको साथमा छु होइन। बिहानै भिडियो हेर्दै गर्नु होला, भिडियोलाई माया गरिदिनु होला। किप सपोर्टिङ, किप लभिङ है। हजुरहरूको साथ सपोर्ट मायाको खाँचो छ मलाई। सो त्यही हो भन्दै आजको भिडियोलाई चाहिँ म यतैतिर इन्ड गर्न चाहेँ। हस् त, bye bye guys, stay tune, safe रहनु होला।